ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ नेपाली चलचित्र उद्योगका सफल कलाकार, हास्य कलाकार मध्येका एक दीपक राज गिरीको बारेमा। दीपक राज गिरी भन्ने बित्तिकै चलचित्र उद्योगको एउटा ब्रान्ड हुन्। विशेष गरेर छक्का पन्जा ब्रान्डलाई सफल बनाउन सफल हुन् दीपक राज गिरी। त्यो सफलतासँगै दीपक राज गिरीले अरू मेकरसँग पनि सहकार्य गर्न थालेका छन्। कुरा गरौँ छ माया छ पक्कैको बारेमा। यो चलचित्रको प्रोड्युसर रोहित अधिकारी हुन् र रोहितलाई दीपक राज गिरीले साथ दिएका छन्। हामीले चलचित्रको बारेमा चलचित्रका कलाकार दीपक राज गिरीसँग केही कुराकानी गरेका थियौँ। गिरीसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई,
हस्, thank you. अनि सबै दर्शकलाई मेरो नमस्कार छ।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक।
अब दसैँ लगभग सकिसकेको अवस्था, एउटा दसैँ सिद्धियो, अब अर्को दसैँ 2 दिनपछि सुरु हुँदैछ।
हजुर,
के छ त्यो दसैँको पछिल्लो अपडेट के छ दिपकजी?
हामीले यसलाई हाम्रो दसैँ भनेर नाम दिएका छौँ।
आहा
हाम्रो दसैँ 24 गते भनेर नाम दिएका छौँ। अब त्यसको लागि हामी लगभग लगभग तयार छौँ। एउटा उत्सव जस्तो दर्शकसँग एउटा एक किसिमको भावनात्मक सम्बन्ध छ हाम्रो, एकदमै हार्टली रिलेसन छ।
हा हा
त्यस कारणले गर्दा हरेक पटक हाम्रो रिलिज एकदम भव्य हुने गर्छ दर्शकहरूको मायाले गर्दा। उहाँहरूलाई विश्वास छ यो टिमले हामीलाई धोका दिँदैन, यो टिमले मनोरञ्जनको ग्यारेन्टी दिन्छ। त्यसैले होला सायद मलाई पनि दसैँमा आउनु पाएन भने कस्तो कस्तो लाग्छ। यसपटक आउनु पाइनँ दसैँमा, तर यसैलाई दसैँ मानिदिनुहोस् भन्न मैले
तपाईँ आउन नपाउनु भएको हो अथवा तपाईँलाई आउन नदिएको हो दिपकजी?
पहिला आउन नदिएको नभनौँ, यसलाई प्रतिस्पर्धाको हिसाबमा चाहिँ आउन दिइएन, जबरजस्ती रोकियो भन्ने भाषा त्यति राम्रो नलाग्ला, सभ्य नलाग्ला। अब सबै चाहन्छ मेरो दसैँमा क्यालेन्डरमा रातो चिन्ह छ, रातो भएको धेरै भएको ठाउँमा मेरो फिल्म आओस् भनेर जसले पनि चाहन्छ। अनि तर के भने अब मसँग शक्ति भनेको मेरो सिनेमा मात्रै हो, अरू साथीहरूसँग चाहिँ अरू शक्तिहरू पनि छ। त्यसले गर्दाखेरि मैले के सोचेँ भने हाम्रो सिनेमा त्यो डेटमा आउन सक्थ्यो, तर त्यसले म्याक्सिमम् स्क्रिनहरू बाँड्न पर्थ्यो। र अब हामीलाई समस्या के छ भने अब हामी म्याक्सिमम् स्क्रिन सेयर गर्न सक्दैनौँ, होइन? दिपकलाई दसैँ किन चाहिने, त्यसैलाई मात्र चाहिने दसैँ, त्यसको ठेक्का हो भन्ने साथीहरू पनि हुनुहुन्छ। म दर्शकहरूलाई पनि लाग्न सक्छ, किन तिमी दसैँ नै कुरिरहेछौ? उहाँहरूको लागि जवाब छ के भने तपाईँ बलिउडमा पनि तपाईँ दसैँमा ठुलो ब्यानरको फिल्महरू आउँछ, होइन? उनीहरूलाई किनभने ठुलो ठुलो भोल्युममा दर्शक आउँछ उनीहरूको, उनीहरूलाई सानो थोरै हलले पुग्दैन, उनीहरूलाई ठुलै हल चाहिन्छ। अनि कहिलेकाहीँ त्यो हल उपलब्ध नहुने वातावरण भयो भने हामी सर्नुपर्ने हुन्छ, आफै सर्यो भने राम्रो। अब 24 गते भगवान् कृपाले अब हाम्रो फिल्म सोलो रिलिज छ।
ओके
अनि रातो चिन्हमा मात्रै आउने हिम्मत राख्ने मान्छे त निर्माता भएन, आफ्नो प्रोडक्टमा हिम्मत भएन। अब हामीले के भनौँ भने यसपटक हरियो चिन्हलाई जबरजस्ती रातो बनाऊ, क्यालेन्डरमा जुन हरियो हुन्छ त्यसलाई रातो बनाऊ भन्ने अभिप्रायले गरे हो।
ओके,
त्यस कारण यसलाई प्रतिस्पर्धाको रूपमा नल्याऊ।
तपाईँलाई एउटा कुरा भनिदिनु त त्यसो भए, तपाईँलाई जुन यो अस्ति असोज 10 गते चलचित्र चलाउन नपाएकोमा मनमा पीडा छ कि छैन?
डेफिनेटली छ, झुट बोल्दिनँ, किनभने म झुट बोलेर अहिलेसम्म मैले लगभग लगभग इन्टरभ्यूमा 99% सत्य बोल्छु भनेर कसम खाएको छु, होइन?
पक्कै पनि एकदम सही हो।
अलिकता तितो बोल्छु, त्यो चाहिँ हो। मैले दुःख लाग्यो, दुःख मात्र होइन, मलाई एक दुई रात म सुत्न सकिनँ यो राजनीतिले गर्दा, त्यो पनि सत्य हो। किन सकिनँ भने मैले के अपराध छ यार, दसैँमा म सिनेमा चलाउँछु, नेपाली सिनेमा हो, अलिकति एउटा पर गइदिएर होइन, अथवा म यो वार भन्ने फिल्मसँग जुझ्न तयार थिएँ यदि नेपाली फिल्मको चेपुवामा नपऱ्यो भने। अनि मैले भनेको एउटा यो हिन्दी सिनेमासँग यहाँको ठुलो ब्यानर र त्यहाँको ठुलो ब्यानर पनि हेरौँ नि त एक दिन लडेर, होइन, के हुँदो रहेछ, जित हुन हाम्रो त गौरवले छाती त फुल्नुपर्ने हो। तर हामी नेपालीको पनि समस्या के छ भने तपाईँले कमाएको भन्दा मलाई इन्डियनले कमाएको रमाइलो लाग्छ, विदेशीले कमाएको र प्यारो लाग्छ। अनि भइदियो के भने यतातिर कबड्डी कबड्डी थियो 3 गते, कबड्डी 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 पनि कमजोर फिल्म होइन, त्यो पनि स्ट्रङ फिल्म हो र हाम्रै फिल्म हो।
आहा,
अनि त्यो एक हप्तामा उत्रिनेवाला छैन, त्यो पनि लामो जान्थ्यो।
लामै जान्छ।
त्यसमाथि अशोक दाई आइदिनु भयो 10 गते, अब मेरो त त्यहाँ भूमिकै भएन।
आहा,
मैले म्याक्सिमम् स्क्रिन पाउने भनेको कति भने 50-60वटा स्क्रिन पाउँथेँ। अब म 150वटा स्क्रिनमा फिल्म रिलिज गर्दाखेरि त मान्छे ओभरफ्लो हुने दर्शक आइदिएको माया, भगवान्को कृपा माया गरिरहेको छ। अब म 50वटा स्क्रिनमा खुम्चेँ भने त मलाई गाह्रो हुन्छ होइन। खासमा कुरा यो
एउटा कुरा, गएको वर्ष पनि यही घटना थियो होइन, यो वर्ष पनि यही घटना दोहोरिएको छ।
थियो थियो थियो
अशोक शर्मा र दीपक राज गिरीको कोल्ड वार गएको वर्ष पनि थियो, यो वर्ष पनि छ र लगभग अर्को वर्ष पनि लगभग कोल्ड वार हुने अवस्था छ।
हजुर
किनभनेदेखि अशोक शर्माले नयाँ चलचित्र एनाउन्स गरिसक्नु, मुभीबाट अन्तिममा गएर अल्लारे 2 दसैँमा रिलिज भनेर घोषणा गरिसकेको छ।
हो हो।
के होला यो दुईजनाको बिच अशोक शर्मा र दीपक राज गिरीको वर्षेनी कोल्ड वार हुनु होइन, हानाथाप हुनु, त्यो डेटको लागि चाहिँ ज्यान छोडेर लाग्ने कारण चाहिँ के हो त?
मलाई चाहिँ प्र्याक्टिकली लाग्छ अर्को साल भिडन्त हुँदैन होइन, म त्यो सम्भावना कम देख्छु।
हामी यसरी बुझौँ, अर्को साल छक्का पन्जा दसैँमा आउँदैन अथवा दीपक राज गिरीको प्रोडक्ट दसैँमा आउँदैन।
मैले त्यसो भनिनँ,
ओके, के हो त भनिदिनुहोस्।
तपाईँ अब आफ्नो हिसाबले बुझ्नु होला। म कुन दिन आउँछ योपालि। अब हामीले साथीहरूले के डिसिजन गरेको छ भने योपालिदेखि हामी कुनै पनि डेट एनाउन्स नगर्ने, 20 दिन अगाडि डेट एनाउन्स गर्ने, जुन सही छ त्यो दिन जाने।
हजुर,
दसैँ राम्रो लाग्यो दसैँ जाने, तिहार लाग्यो तिहार राम्रो जाने, एनाउन्स फिल्म मात्र बनाएर बस्ने। किनभने यो एनाउन्स गर्नाले त्यो राजनीति खेल्ने मौका पायो अरूले। हामी फिल्म मात्र बनाउने एक नम्बर। अनि दोस्रो नम्बर चाहिँ तपाईँलाई भनिदिउँ, म पोहोर तपाईँले सफल हुनुभयो भन्नु होइन, पोहोर पनि हारे हो म, पोहोर नै हारे,
हारेकै हो पोहोर, हारेकै हो। मैले तपाईँलाई सफल भनेकै छैन, हारेकै हो पोहोर तपाईँ।
पोहोर हारेर घटस्थापनामा गएको, यसपटक हारेर त्रयोदशीमा गएको, बुझ्नु भएन। मैले जितेको एउटै साल हो, फुलपातीमा आएको छक्का पन्जा 2 होइन, अरू हरेक सालमा हारिरहेको छु।
छक्का पन्जा 2।
मलाई राजनीतिमा हारेकोमा दुःख छैन, सिनेमाले जितिरहेछ, दर्शकले जिताइदिइरहनु भएको छ। मेरो अस्तित्व, मेरो हैसियत, मेरो गौरव, जसलाई मान्छेहरू घमण्ड भन्छन्, त्यो त्यति बेरसम्म कायम हुन्छ जति बेरसम्म मैले राम्रो फिल्म बनाउँछु होइन।
ओके।
राम्रो फिल्म नै मेरो सबभन्दा ठुलो राजनीति हो, हतियार हो। त्यस कारणले गर्दाखेरि मैले डेटको तपाईँलाई भनिहालेँ। अब अर्को सालको कुरा गर्नुहुन्छ भने अर्को साल अशोक दाई मात्र होइन, छड्के 2, भुवन केसी दाई, त्यसपछि अशोक दाईको निर्माया 2, के अल्लारे 2 लगायतका चारवटा फिल्म
अल्लारे 2 मै पनि आउन सक्छु होइन?
सक्छु भनेपछि 3-4वटा सिनेमा लिस्टमा आइसक्यो।
सक्छु।
सबैलाई के लाग्छ भने डेट नै इम्पोर्टेन्ट छ। अनि मेरो अहिलेको पालि कोसिस पनि के छ भने डेट इम्पोर्टेन्ट होइन, सिनेमा इम्पोर्टेन्ट हो भन्ने कुरा। दर्शकले त्यही प्रकारको माया गरिदिनु भयो सिनेमालाई भने त्यो योपालि स्थापित पनि हुन्छ। अनि म पूर्णिमाको भोलिपल्ट आउन सक्छु, त्यहाँ के गाह्रो भएर
ओके, एउटा क्वेसन मलाई सोध्नु हुन त तपाईँको एकदमै जायज कुरा गर्नुभएको छ, म फिल्म बनाउँछु डेट घोषणा गर्दिनँ भन्नुभयो, तर कता कता मनमा के लाग्यो भने दीपक राज गिरीले राम्रै प्रोडक्ट दिइरहेको कारणले गर्दा यो कन्फिडेन्स हो अथवा ओभर कन्फिडेन्स, डेट चाहिँ क्लियर डिक्लियर नगर्नुको लागि भन्ने मलाई एउटा जिज्ञासा आयो कि यो तपाईँको कन्फिडेन्स हो अथवा ओभर कन्फिडेन्स हो?
त्यो रिजल्टले बताउँछ।
ओके।
एक नम्बर मलाई चाहिँ यो के लाग्छ भने मेरो आफ्नो प्रोडक्टप्रतिको विश्वास हो। तपाईँको मेरो प्रोडक्ट कमजोर भए म त्यही भिडमै जान्थेँ, दसैँको माहौल थियो, गाँड आउँथेँ आएर। मैले बिदा नभएको दसैँ सकेपछि किन आएँ भने मलाई कहीँ लाग्यो, मलाई भगवान्, मेरो भगवान्ले मलाई के भन्यो भने तैँले मिहिनेत गरेका छस्, फिल्म राम्रै बनाएको छ, राम्रो बनाइन्जेल दर्शकले हेर्छ भनेको कारणले गर्दा तिमीले नै एउटा स्थापित गर्नुपर्छ भनेर अनि मैले गरेँ। यसपालि यसलाई तपाईँले अब ओभर कन्फिडेन्ट हो कि कन्फिडेन्ट हो भन्ने कुरा चाहिँ म कन्फिडेन्ट छु कि ओभर कन्फिडेन्ट भन्ने कुरा चाहिँ तपाईँले अब एक दुई दिन कुरै भइहाल्छ, तर म चाहिँ यसलाई कन्फिडेन्स नै भन्न चाहन्छु।
ओके, पक्कै पनि। ओके, एउटा कुरो सोध्छु ल, तपाईँको ब्रान्ड र तपाईँ भनेको नेपाली चलचित्र उद्योगको ब्रान्ड अहिलेसम्म सबैभन्दा बढी नाफा गर्न, पैसा कमाउन सफल चलचित्र भनेको तपाईँको रेकर्ड छ होइन?
हजुर,
त्यो चलचित्र अघि पनि तपाईँले भन्नुभयो तपाईँको प्रोडक्ट राम्रो छ राम्रो छ भनिराख्नु भएको छ कि तपाईँको कन्टेन्टले गर्दा दर्शकले तपाईँलाई साथ दिइरहेको छ अथवा तपाईँहरूको टिमको अनुहारले गर्दा साथ दिइरहेको छ, के छ यो चाहिँ?
अनुहारले साथ दिने भए म वर्षमा 12 चोटि आउँथेँ हलमा। म वर्षको 12 फिल्म बनाउन सक्छु।
त चिनी धेरै खायो तितो हुन्छ नि,
किन हो नि त्यो त अनुहारै मन पराएको छ त अनुहारै हेर्छन् नि, किन मन नपराउनु?
सधैँ पनि मन पराउँदैन नि होइन?
सबैले भनिरहेको थियो दिपकको यो फिल्म त गयो हरेक साल भन्छन्। तपाईँले पोहोर सोध्नु भएको थियो मलाई, तर गएन।
सोधेको थिएँ मैले।
किन गएन? योभन्दा अगाडि थुप्रै हास्य फिल्म आएछ नि, हामीभन्दा नि पपुलर कलाकारको फिल्म आयो, हेर्नु होला नि तपाईँहरू, किन नचले त होइन र?
सलमान खान पनि चल्दैन, शाहरुख खान पनि चल्दैन, दीपक राज गिरी पनि चल्दैन, हरिवंश दाई पनि चल्नुहुन्न, कोही पनि चल्दैन यदि कन्टेन्ट बलियो छैन भने। लेखेर राख्नुहोस्, 2 दिन चल्छ।
ओके, अब कन्टेन्टको कुरा गरौँ हो भने तपाईँको कन्टेन्ट बलियो भएको भए त होइन, नेपाली चलचित्र उद्योगका सफल निर्माता मध्येका एक, सफल कलाकार मध्येका एक, सफल मेकर, हरेक कुराको सफल मध्येका एक हुन्। तर गाली खाने, सबभन्दा बढी गाली खाने दर्शकको मध्येका पनि एक तपाईँ नै हो नि त। कन्टेन्ट तपाईँको स्ट्रङ भएको भए त दर्शकले त्यति गाली गर्नु नपर्ने, चाहे प्रोमोमा होस्, ट्रेलरमा होस्, चाहे फिल्म हेरिसकेपछि होस्, त्यसो लाग्दैन?
गाली त्यसले खान्छ जसले गर्छ।
त्यो पनि हो।
अहिले तपाईँलाई भनिदिउँ म, कसको नाम लिउँ, अब नाम त लिनु भएन।
आहा,
एकदम वाह कस्तो दाई, कस्तो आहा, कस्तो वाह वाह भन्छन्, तर उहाँहरूको फिल्म हलमा मान्छे आउँछ? तपाईँ आफै विचार गर्नुहोस्, आउँछ?
ओके, आहा, आहा,
स्टारडम हुनु, पर्सनल स्टारडम र पब्लिक तान्ने स्टारडम फरक कुरा हो। र म यहाँनिर घमण्ड गर्दिनँ, म मेरो कन्टेन्ट भयङ्कर छ पनि भन्दिनँ, मैले एकदम गजब गरेको छु पनि भन्दिनँ। यति चाहिँ भन्छु, म राम्रो फिल्म बनाउँछु थाहा छैन, तर म दर्शकलाई बोर गर्दिनँ। मलाई गाली गर्ने त तपाईँको के छ, नेपालीको स्वभाव हो। साइकलमा हिँड्थेँ, गाडीमा हिँड्न थालेँ। मेरो टोलमा ठुलो घर बनाउने मान्छे छ एउटा, त्यसको अनुहारै हेर्न मन लाग्दैन मलाई। ठुलो छ क्या त्यसको घर, त्यसले मेरो घाम छेक्छ मेरो घरमा, त्यसको अनुहारै हान्ने जस्तो लाग्छ मलाई, त्यसलाई म गाली गरिरहन्छु मनमा नै।
ठुलो छ। ओके, यो पनि अर्को गाली खाने कारण यो हो तपाईँको पनि।
हो, स्पष्टवादी छु, चिल्लो घसेर गर्न जान्दिनँ, बोल्छु, कडा बोल्छु, जहाँ अन्याय भयो त्यहाँ बोल्छु, आवाज उठाउँछु।
जान्दैन,
अलिकति पार्टीगत क्रान्तिकारी होइन, स्वभाव क्रान्तिकारी छ। नेपाली चलचित्रको बारेमा बोल्छु, साउजीहरूको मन दुखाउँछु, केही विदेशी सिनेमाहरूको बारेमा कुरा गर्छु, उठाउँछु, नेपाली सिनेमामाथि भएको अतिक्रमणको बारेमा उठाउँछु कुरा। अनि यी सबले गर्दाखेरि विभिन्न तत्त्वको गाली पनि त्यहाँ मिसिया हुन्छ। तर त्यो गालीलाई पनि म कसरी लिन्छु भने, मैले माया गऱ्यो भने मनमा राख्छु, गाली गर्नेलाई दिमागमा राख्छु,
त्यति हो फरक।
यति मात्र फरक हो। झन् गाली गर्न झन् माथि राख्छु।
अब हामी छ माया छ पकेको बारेमा कुरा गरौँ। अब दुईटा कुरो सुनियो। एउटा, दीपक राज गिरी पर्सेन्टेजमा काम गर्दैछ यो चलचित्रमा, निर्माता होइन सहयोगी मात्र हो भन्ने खालको कुरा आइरहेको छ। रोहितजीलाई तपाईँले साथ दिँदै हुनुहुन्छ अरे, तपाईँले मात्र होइन तपाईँको टिमले होइन। आज यो कुरा पनि सोध्न मन लाग्यो, दीपक राज गिरी छ माया छ पकेको एउटा पर्सेन्टेज पार्टनर, 50% पार्टनर मात्र हो अथवा लगानी पनि गर्नुभएको छ,
यसमा चाहिँ के भने लगानी भन्दा मैले यो फिल्म चाहिँ पर्सेन्टेजको आधारमै काम गरेको हो। म यो सिनेमामा एक रुपियाँ पनि नलिकन काम गरेको छु मैले चाहिँ,
पैसा पनि हाल्नु भएको छैन?
छैन।
ओके
अनि यस हिसाबले भन्दाखेरि तपाईँले के भन्नु, निर्माता रोहित अधिकारी नै भन्दै हुन्छ।
ओके,
यो चाहिँ एउटा ट्रेन्ड हो। अनि अहिले तपाईँले भन्नुभयो दीपक राज गिरीलाई गाली गर्न सजिलो छ, त्यसको लागि सबभन्दा पहिला तपाईँ पर्सेन्टेजमा काम गर्न तयार हुनुहोस्, बिना पारिश्रमिक निर्माता बचाउनुहोस्।
ओके भाइ, हो एकदम ठिक कुरा हो,
हाम्रो नेपालीको चाहिँ गाली चाहिँ गल्ती भयो भने चाहिँ गाली चाहिँ गर्ने, तर राम्रो गरेको चिजको कहीँ तारिफ प्रशंसा नगर्ने होइन।
एकदम एकदम सही, हजुर,
दीपक राज गिरीले आजको डेटमा बिना पैसा काम गरेर एक रुपियाँ नलिकन, नाफा आयो भने लिने, नत्र नलिने हो।
नलिने,
कति सजिलो मलाई लिनलाई, यसले त उद्योगलाई राम्रो गर्यो होला नि। त्यसको बारेमा दुई शब्द पनि मलाई कहीँ पनि छैन प्रशंसा।
एकदम होइन, एकदम राम्रो कुरा हो होइन।
अब यही हो।
तपाईँले फलो गर्नुभयो होइन, तपाईँले जे गर्नुभयो नेपाली चलचित्र उद्योगको लागि, हितको लागि, मेकरको लागि तपाईँले राम्रो काम गर्नुभएको, यो त तपाईँले एकदमै राम्रो काम गर्नुभएको हो, सबैले तारिफ गर्न योग्य नै हो होइन।
धन्यवाद, कमसेकम सञ्चारकर्मीले भनिदियो, अरूले त भन्दैनन्, ठिकै छ।
ओके, अब छ माया छ पक्कैमा दर्शकले के पाउँछन्, एक किसिमको मेन्टालिटी बनाएर बस्नु भएको छ, किनभने दीपक दिपाको फिल्म हेर्नै पर्छ है भनेर बस्नुभएको छ। अब केही कन्टेन्ट के छ, के दिने प्रयास गर्नुभएको छ यो चलचित्रमा चाहिँ तपाईँले?
मैले यो फिल्ममा चाहिँ के भन्न चाहन्छु भने तपाईँ यो छक्का पन्जै हेर्न आएको भनेर आउनुभयो भने त्यो दर्शकहरू दुखी हुनुहुन्छ, किनभने यसको नाम किन छ माया छ पक्कै राखेको होला, नामै फरक छ। यो सिनेमाको चाहिँ यो 100% कमेडी फिल्म होइन।
होइन,
तपाईँले प्रोमोहरूमा नि हेर्नु होला, म कहीँ पनि हँसाइरहेको छैन होइन, म एउटा गम्भीर भूमिकामा छु।
छैन,
मेरा साथीहरूले हँसाउनुहुन्छ, यसको मतलब सिनेमाले हँसाउँदैन होइन, हँसाउँछ।
हो,
जस्तो मेरो साथी माग्ने बुढाजीको पुरै थ्रु आउट कमेडी नै छ, हँसाउनुहुन्छ।
तर यो फिल्म चाहिँ मिक्स जनरामा बनाएको फिल्म हो। यो चाहिँ पोलिटिकल ड्रामा पनि छ, यो रमकम पनि हो जसलाई हामी रोमान्टिक कमेडी भन्छौँ, त्यो पनि हो। यसमा सोसल ड्रामा पनि छ, सोसल इस्यु पनि छ, सब चिजको सम्मिश्रण हो र यो सत्य घटनाबाट प्रभावित फिल्म हो। यो एउटा दुई तिन ठाउँमा भएको घटनालाई अनि दिपेन्द्रजीले एउटा लाइनअप लेख्नु भएको रहेछ, थिम, त्यो थिमलाई अनि मैले मेरो जनरामा ढालेर अनि मैले यसलाई प्रस्तुत गर्दैछु। भनेपछि यसलाई चाहिँ तपाईँ पुरै कमेडी फिल्म हेर्न गएको भन्यो भने चाहिँ तपाईँ ए दिपकले हँसाउने अरे पटक भन्नुहुन्छ, तर योपालि म फिल्म हेर्न गएको भन्यो भने चाहिँ फेरि ए फिल्म त नेपाली फिल्म पनि राम्रो बनाएछ भन्नेसम्म हुन्छ जस्तो मलाई एक किसिमको आभास छ।
हुन्छ, राम्रै बनाएछ भन्ने हुन्छ। अब जस्तो छमाया छपक्कै फरक छ भन्नुभयो, छक्का पन्जा होइन भन्नुभयो, कन्टेन्ट स्ट्रङ छ भन्नुभयो, हामीले ट्रेलर हेर्दा पनि त्यो फिल हुन्छ। तर छमाया छपक्कैलाई पनि छक्का पन्जाकै कलर दिने प्रयास गरिएको छ, नम्बर 1। नम्बर 2, कता कता वडा नम्बर 6 टाइपकै छ कि भन्ने खालको कुरा पनि अहिले मिडियामा आइरहेको छ। हुन त दीपक दिपा इन्भल्भ भएकोले त्यो कुरा आउनु स्वाभाविक हो। यो के हो, यो रियालिटी चाहिँ के हो? यो कलर दिनुको कारण र कता कता तपाईँकै मेकिङको मुभीसँग दाँच्नुको कारण चाहिँ के हो?
यसको कारण यसो छ, वडा नम्बर 6 हिजो पनि एउटा साथीले सोध्नु भएको थियो वडा नम्बर 6 जस्तो हो कि या भन्दा होइन होइन, वडा नम्बर 6मा चाहिँ एउटा प्योर चाहिँ द्वन्द्वसँग सम्बन्धित थियो, यो कथा द्वन्द्वसँग सम्बन्धित त्यति धेरै छैन, कहीँ कहीँ कतै होला, तर त्यस्तो छैन। यो छक्का पन्जाको कलर दिनु खोजेको चाहिँ कारण चाहिँ हाम्रो ब्रान्डको जस्तो नाम लोगो छक्का पन्जा मात्र होइन, तपाईँले हेर्नु भने 6 एकान 6को पनि लोगो त्यही छ,
उस्तै छ तपाईँहरूको। मैले भनेको अब हामीले तपाईँलाई चिन्दा 6 एकान 6 र वडा नम्बर 6 अलिकति बिर्सिदिन्छौँ, छक्का पन्जा ब्रान्ड भनेर अर्को ब्रान्ड आइसक्यो कि, त्यही भएर मात्रै हो क्या मैले।
आइदियो, त्यही भएर मात्रै हो, नत्र वडा नम्बर 6को पनि त्यही नै छ फन्ड।
हजुर, उस्तै छ,
हाम्रो फन्ड सुरुदेखि हामीले के गरेको भने हाम्रो एउटा स्ट्यान्डर्ड फन्ड होस् यो त्यो हो।
स्ट्यान्डर्ड हो,
तर मैले के हुनु खोजेको छु भने जस्तो मसँग तपाईँ हाम्रो गीत हेर्नुभयो, एकदम टिपिकल गीत, ननाच्ने टक्क सुन्ने लोकगीत बनाएका छौँ। जसले मैले झमझम नाच्ने गीत बनाउँथ्यौँ नि, बनाएन।
हो,
सुरुदेखि मैले साथीहरूलाई भने यो छक्का पन्जा होइन, यसलाई जबरजस्ती तपाईँ जस्तो गीत नहाल्नु होइन, त्यसलाई हाम्रो कति साथीहरूले गएन गीतसित यो पनि भने होइन। हाम्रो नेपालमा चाहिँ कस्तो बानी छ भने फरक चिज गरेन भनेर पनि गाली गर्छौँ, अनि फरक गऱ्यो भने पनि ए चल्ला छ नि योपालि त पनि भनेर गाली गरिदिन्छौँ र त्यसलाई हतोत्साही गरिदिन्छौँ क्या।
गाली गर्छौँ।
अनि यो मार्केटको ट्रेन्ड हो, त्यस कारणले गर्दा यो कलर वडा नम्बर 6 जस्तो पनि होइन। तपाईँ यो फिल्म छक्का पन्जा जस्तो त छँदै छैन, अलिकति तपाईँ कहीँ कतै वडा तपाईँ भन्नु वडा नम्बर 6 जस्तो हुनसक्छ। अनि मैले भयो भने अलिअलि हो भने पनि अपराध किन भने त्यो मेरै फिल्म हो होइन, तर तपाईँ कपी चाहिँ हुँदैन फेरि आफ्नो।
मेरै फिल्म हो। ओके, आफ्नो पनि आफ्नो ठाउँ छ होइन। अब दीपक दिपा, दीपक बिनाको दिपा अधुरो हुन्छ र दिपा बिनाको दीपक अधुरो हुन्छ। दीपक दिपा मिल्यो, तितो सत्य बम्पर भयो, अहिलेसम्म पनि एउटा इतिहास भयो।
छ
छबाट आएको नाम सबै सफल भयो, तर पनि जे भन्दा पनि हामी छक्का पन्जाकै ब्रान्ड भन्छ, छक्का पन्जा ब्रान्ड भयो।
जय भयो
अब यता फेरि सुन्दर मेरो नाम दिपा थिएन, दीपक साफै भयो। अब छमाया छपकैमा दीपक छ, दिपा छैन है, फेरि के होला यो?
छैन होइन। दिपाजी त यसो छ, दिपाजी र मेरो त्यो जुन केमिस्ट्री छ त्यो केमिस्ट्री त एकदमै राम्रो छ, म त्यसै कारणले यहाँ छु।
हजुर,
तपाईँले भनेको सुन्दर मेरो नाममा मेरो असफलता कुनै पनि मान्छेको सफलतामा असफलताले ठुलो रोल खेलेको हुन्छ।
त्यो पनि हो।
सुन्दर मेरो नाममा मेरो सबैभन्दा ड्रब्याक के थियो, मेरो लेखन थिएन, मैले अरूको फिल्म खेलेको थिएँ।
खेल्नु भएको थियो,
त्यसपछि मैले के कसम खाएँ भने म अरूले लेखेको फिल्म 100% अरूले लेखेको फिल्म खेल्दिनँ।
खेल्दिनँ अब
शत्रुगति खेलेँ, त्यसमा पनि मैले आफ्नो लेखन मिक्स गरेँ होइन, किनभने म के हुँ, मेरो रेन्ज के हो त्यो मलाई नै थाहा छ, मलाई अरूले बुझ्न सक्दैन।
राखेँ।
अनि त्यस कारणले म आफै गर्छु र भगवान्को कृपाले सुन्दर मेरो नामपछि मैले असफलता देख्नु परेन। यसमा दिपाजीको ठुलो रोल छ। तर तपाईँ भन्नुभएको अब यो छमाया छपकैमा दिपा छैन भने दिपा छ, दिपाजी छ, किनभने यो सिनेमामा डाइरेक्टर एडभाइजर नै उहाँ हो, जसले दिपेन्द्र लामाजीलाई व्यावसायिक डाइरेक्टर बनाउनमा उहाँले ठुलो रोल खेल्नु भएको छ। जस्तो दिपेन्द्र लामाजीको सिनेमा जुन प्रकारको मन्द बिस्तारै गतिको हुन्छ, उहाँको जुन आफ्नो स्टाइलको, दिपाजीले आएर होइन दर्शकले अलिकता फास्ट फिल्म नै मन पराउँछ, अलिकता पेस, यो सबै कुराहरू दिपाजी एज अ डिरेक्टर को एडभाइजर उहाँले गर्नुभएको छ। अनि दिपाजी मसँग प्रत्येक उसमा हुनुहुन्छ, त्यस कारण दिपाजी छैन भनेर लिन्न म यसलाई,
अब यदि छमाया छपक्कै हिट भयो निर्देशकको पोइन्ट अफ भ्यूबाट अथवा निर्देशकलाई मन पराइयो भने दिपकजीले अथवा दिपाजीले गर्दा राम्रो भयो भन्ने अथवा दिपेन्द्रजीले गर्दा राम्रो भयो भन्ने?
त्यो दर्शकलाई छोडिदिने, सफलताको श्रेयको लागि मरि नमेट्ने। दर्शकलाई थाहा छ दीपक दिपा जहाँ उभिन्छन् त्यो चाहिँ त्यसको लागि चाहिँ उनीहरू मिहिनेत गर्छन्। म तपाईँलाई याद दिएन, अहिले पनि मेरो श्रीमतीजी भन्नुहुन्छ तिमी हेल्थको केयर गर, सुत्दैनौ राम्रोसँग। अब्दुल कलामले भने जस्तै गरेर सपना सुतेर देख्ने सपना होइन, त्यो सपना जुन खुला आँखाले देखिन्छ त्यो सपनाले सुत्दै नदियोस् भने जस्तै गरेर हामी 24 घन्टा मिहिनेत गर्छौँ। दिपाजी पनि त्यस्तै हुनुहुन्छ। हाम्रो काम भनेको 100% काम गर्ने हो। अब कसले कति कहाँ लान्छ त्यो, अब दिपेन्द्रजीले कस्तो राम्रो फिल्म बनाएछ भने नि हामीलाई आपत्ति छैन, दिपाजीले कस्तो राम्रो दिपेन्द्रजीलाई गाइड गरेछ फिल्म राम्रो बनेछ यार भन्यो भने आपत्ति छैन, यो दिपकै काम हो भन्यो भने आपत्ति छैन। किन जसरी भए पनि हामी सब टिममा।
टिममा हो, राम्रो हुनु पर्यो होइन। अहिलेको जमानाको कुरा गर्ने हो भने जहाँबाट दीपक दिपा लाइन बस्छ त्यहाँबाट पब्लिसिटी सुरु हुन्छ होइन। मैले रियल कुरा भनेको होइन, हाँस्नु पनि पर्दैन तपाईँ, यो मैले देखेको कुरा भने तपाईँहरूबाट पब्लिसिटी सुरु हुन्छ। र दीपक दिपालाई पब्लिसिटीको लागि नयाँ खेल खेल्नु, नयाँ किसिमको हङ्गामा मचाउन जरुरी छैन, तपाईँहरू आफैमा ब्रान्ड भएपछि हुन्छ। अब अहिले एउटा गीत रिलिज गरिएको छ, छ माया छपक्कै हो, त्यहाँ चाहिँ कता कता त्यो चलचित्रको पब्लिसिटी गर्ने नाममा अलिकति गल्ती नै भएको हो जस्तो लाग्छ पर्सनली मैले भन्दा।
हजुर,
आफूले आफूलाई बुढो भनेर गाली गराउनु भएको छ, माग्ने र जितुलाई डल्ले पुड्के भनेर गाली गर्नुभएको छ, दिपाजीलाई कहिले ब्याउने हो कि ब्याउने हो भनेर एकदमै त्यो कन्ट्रोभर्सी गलत खालको दुई खालको शब्द लाग्ने खालको कुरा युज गर्नुभएको छ। दीपक दिपालाई यो यस्तो खालको गीत बनाएर चर्चामा आउनु जरुरी थियो र?
यसमा पनि यस्तो छ, मैले अघि तपाईँलाई एउटा सुस्त कुरा भने अघि, दिपकहरूले टेलर निकाल्यो, हामी नयाँ च्यानलमा हालेको थियौँ यसबाट, योपालि गयो मैले सुनेको छु।
हजुर,
अनि गीत पनि हामीले एउटा भद्र गीत निकाल्यौँ। नेपाली चलचित्रको अहिलेको ब्याक टु ब्याक, म अहिले एकदमै भारतीय सङ्गीतहरू अथवा त्यो पाश्चात्य सङ्गीतहरूलाई लिएर झ्याम झ्याम गरेर नाचेर गर्न सक्छु। हरेक फिल्ममा लोकगीत युज गरिरहेको छु। अनि यसमा पनि एकदम लभ स्टोरीमा पनि किन गीत लभ, लोकमा लभ किन हुन सक्दैन भनेर जुनको जुनेली माया जुनको जुनेली यो गीत आयो, यो पनि हाइप लिन सकेन भन्ने मान्छेहरू ए गयो। फरक गर्न खोज्दाखेरि त्यो मान्छेलाई त्यो चिन्ता छ, यो जान्छ भन्ने चिन्ता छ एक थरीको मान्छेलाई। अब तपाईँले अलिकति अब हामी मसालेदार गीत बनायौँ प्रमोसन, किनभने अब हामीलाई के प्रेसर भयो भने ए दिपकले राम्रो गरे है, कस्तो राम्रो फरक गरेछ भन्दै भए हाम्रो यो गीत आउँथेन। तपाईँलाई म अहिले आफै भन्छु होइन, उनीहरूले हामीबाट के चाह्यो भने हङ्गामै चाहे।
त्यति बेला चुक्नुभयो, अहिले सप्रिने ट्राई गर्नुभयो, यसरी बुझौँ।
कुन अब यसलाई बजारको हिसाबमा त्यो बेलामा चुक्या, मैले राम्रो काम चाहिँ चुक्या भयो होइन। अब अहिले मलाई आउने कमेन्टहरूमा 5% कमेन्ट चाहिँ तपाईँले भने जस्तो आउँछ, दीपक दिपालाई हिट हुन यस्तो गर्नुपर्छ र भनेर। 95% के आउँछ त, बा दीपक निन्जा टेक्निक हो, दीपक यो मास्टर माइन्ड।
त तपाईँलाई धेरैले गाली गरेको छ, तपाईँले युट्युबमा हेर्नुहोस् होइन, र बाहिर मिडियामा जानुहोस् होइन, एउटा कुरो केमा तपाईँ सुन्नुहोस्, तपाईँ राम्रो मेकर हो, सुन्नुहोस् न, तपाईँ राम्रो मेकर हो, यो चाहिँ गल्ती गर्नुभएको हो।
कसले युट्युब होइन, तपाईँ युट्युबमा ए होइन होइन, तपाईँ एउटा कुरो मान्नुहोस्, होइन सुन्नु न, होइन होइन होइन, म तपाईँले गल्ती गरे भने मैले किन मान्ने गल्ती भनेर, गल्ती गरे होइन,
तर पनि मैले अघि भने नि, दीपक दिपालाई पब्लिसिटीको लागि त्यो स्टाइलले जान जरुरी नै थिएन।
त्यो हिसाबले किन म बुढो हुँ, बुढो भन्दा के गाह्रो भयो, तपाईँलाई किन आपत्ति?
ओके, आहा आहा, भान्डा मुन्डु नै हो।
म बुढो हुँ, माग्ने बुढाहरू भान्डा मुन्नु हो, तपाईँलाई किन आपत्ति?
आहा आहा,
होइन, दिपाजीको बिहा हुनेवाला छ, तपाईँलाई किन आपत्ति?
त्यो बिहा हुनेवाला छ कि बिहा हुने छ के भनेको त्यो भन्नु न।
बिहा हुनेवाला छ, तपाईँ बिहे हुन तपाईँ मेरो बिहेमा आउनुहोला, मेरो बिहे हुन लागेको छ भन्नुहुन्छ तपाईँले, मेरो बिहा हुन लाग्छ आउनै भन्नुहुन्छ
आहा आहा,
होइन? हो, तपाईँ दुवै अर्थी चाहिँ तपाईँले हो, त्यो चाहिँ के भने तपाईँको त्यहाँ अब इन्टेन्सन के छ नसोध्नुहोस्।
ओके, आहा,
गाउँघरतिर कि ए तेरो बिहा हुन लाग्यो नै भन्छ, तेरो बिहे हुन लागेको हो छोरा, कसले भन्छ?
हामी के बुझौँ त? त्यहाँ ब्याउने लागेको छ दिपा भनेर बुझौँ अथवा बिहे हुन लागेको छ भनेर बुझौँ? एकचोटि बुझाइदिनुहोस् अब।
तपाईँ राम्रो मन छ भने यसपालि त दिपा पनि बिहा हुनेवाला छ भनेर बुझ्नुहोस्, किनभने दिपाको बिहा नै भएको छैन, कसरी बिहा हुने?
ओके
बिहा हुनलाई त बिहा हुनु पऱ्यो नि पहिला, सी is unmarried होइन, बुझ्नुहोस्।
ओके अह अह
र अर्को चाहिँ तपाईँले मैले भनेको गाली, युट्युबमा मलाई गाली आएन भने चाहिँ आश्चर्य मान्नुहोस्।
अह
मेरो हामीले निकालेको छक्का पन्जा 1 को कुरा गर्छु, छक्का पन्जा 1 अरूले मानोस् नमानोस्, नेपाली चलचित्रको इतिहासमा नेपाली फिल्म देखा भन्दाखेरि पहिला विदेशलाई छक्का पन्जा 1 देखाउँछ।
अह सही हो।
हेर्नुहोस्, त्यो फिल्मलाई पनि गाली गरेको तर टन्न बिगारी समाज दीपक, विदेश गएका मान्छेहरूको श्रीमतीलाई लाइन मार्न सिकाइछ, मैले सिकाएर गरे त्यो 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 यस्तो छ र देखाएको भयो हामीले भने मतलब गाली गर्ने, गाली त मैले तपाईँलाई भनिसकेँ, प्रगति सँगसँगै आउने गालीलाई तपाईँ त्यसलाई लिनुहोस्।
आहा
युट्युबमा अस्ति हामीले राम्रो गीतहरू हाल्यौँ, गाली सुरुमा दीपक राज तेरो, अनि मैले अस्ति एउटा टेलर हाल्लाई आउँदैछ भनेर हालेको, साथीहरू डिसलाइक हान्न रेडी हौँ, दीपक राज गिरीको आउँदैछ भन्ने कमेन्टहरू टन्न भने।
आयो।
त्यस कारणले अनि अर्को तपाईँको हरेक भिडियोमा हेर्नुहोस् हाम्रो 10,000 डिसलाइक हुन्छ हुन्छ। अनि मलाई मेरो गुरुले के भन्नुभएको छ भने संसारमा 20% मान्छेहरू जन्मजात नेगेटिभ हुन्छन्, म जानी भन्ने गर्छु, र तिनीहरूलाई कहिले पनि गधालाई गाई बनाउन सकिँदैन, भन्नु भएन।
ओके दिपकजी, एउटा कुरो के, तपाईँ बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म नेपाली चलचित्र उद्योगकै बारेमा सोच्नुहुन्छ होइन? चलचित्र उद्योगको भविष्यका लागि राम्रै गरौँ, चलचित्र उद्योग राम्रो होस्, राम्रो वेमा जानुहोस्, राम्रो गर्नुपर्छ भनेर सोच्नुहुन्छ, एकदमै पोजिटिभ माइन्डमा हिँड्नुहुन्छ जानुहुन्छ। त्यति हुँदाहुँदै पनि धेरै गाली तपाईँलाई पाउनुहुन्छ क्या? यो कारण चाहिँ के हो? यो तपाईँ पोजिटिभ हुँदाहुँदै पनि तपाईँलाई नेगेटिभ बनाउनको लागि हो अथवा तपाईँलाई किन यति धेरै गाली, ताली धेरै कम, गाली धेरै आइरहेको छ, जबकि तपाईँको क्यारेक्टर, तपाईँको सोचाइले भन्यो भने त ताली धेरै आउनुपर्ने, गाली कम आउनुपर्ने हो नि।
भगवान् बुद्धलाई मुखमा थुकेका थिए, किन थुके भगवान् बुद्धलाई मुखमा? त्यस्तो राम्रो मान्छेलाई भगवान् हो, रोक्नु सक्नुहुन्न तपाईँ, एक नम्बर। अर्को सबभन्दा गाली गरेको देख्नुहुन्छ, अनि सबभन्दा बढी फिल्म कसको चल्या हुन्छ भने मतलब त्यो गाली होइन, गाली गर्नलाई पनि त के गर्नु पर्यो, पहिला आएर फर्स्ट सो हेर्नु पर्यो,
त्यही त भनेको मैले, त्यही त क्वेसन सोध्दैछु त। अनि मजा आउँछ, गाली गर्नु पाइन्छ।
अनि उसलाई त गाली गर्नु छ नि दीपक राज गिरीलाई होइन। त्यस कारणले गर्दा त्यो आत्तिने, फेरि म भगवान् थोरै हो र, मबाट मिस्टेक त भएको छ नि त, कति ठाउँमा मैले बोल्न म अलिकति अग्रेसिभ छु होइन, म तपाईँलाई चित्त नबुझेको कुरा म रिसाइहाल्छु, किन यो मेरो स्वभाव हो।
एकदम सही हो। आहा
कतिले मलाई त किन रिसाउँछ, अरू क्यामेरामा हि गरेर बोल्छन् अनि पछाडि गएर गाली गर्छन्, म चाहिँ गाली गर्ने पनि रिसाउने पनि रिसाउँछु। माया जो मान्छे तपाईँसँग रिस गर्छ नि, रिसाउँछ, माया पनि देखाउँछ, त्यो मान्छे भित्र क्लियर हुन्छ। म पनि क्लियर छु, हेर्नुहोस्, मलाई चित्त नबुझेको कुरा फ्याट्ट भन्छु, अनि मलाई गाली गर्छ। अनि अब एउटा समूह छ, तपाईँ मान्नुहोस् नमान्नुहोस्, मैले यो भनिसकेँ, साइबर गुन्डा मैले नाम दिएको छु, साइबर गुन्डा। उसको काम भनेको प्रायोजित गाली, युट्युबमा नक्कली आइडी बनाएर अनि तपाईँको चरित्र हत्या गर्ने एउटा ग्रुप छ, समूह छ, हायर्ड पैसा तिरेर, हेर्नुहोस्। र त्यो चिजकोले कसलाई प्रहार गर्छ भने समाजमा सफल मान्छेहरूलाई प्रहार गर्छ त्यो ग्रुपको काम, बुझ्नु भएन?
ओके।
र त्यो विरुद्ध म लागे पनि छु, र म मेरो आवाज यो मेरो सिनियर
जोस् तपाईँलाई गाली गर्नुको कारण पनि त्यही साइबर गुन्डा हो भन्नुहुन्छ।
50% साइबर गुन्डा हो यो। मलाई गाली गर्नेमा नक्कली आइडी हुन्छ, तेरो फिल्म झुर भनेर हाल्छ होइन, अनि डिलिट गर्यो नि, फेरि अन्त झुर, फेरि डिलिट गर्यो, फेरि झुर, त्यही मान्छेले हाल्छ।
ओके।
जो मान्छेलाई फिल्म झुर लाग्छ नि त्यसले एकताल झुर भनेर लेखेर घर जान्छ।
बारम्बार जुर भन्दैन।
जो मान्छे त्यही मान्छे आएर बार बार तपाईँलाई जिस्काइरहन्छ भनेपछि त्यो बुझ्नुहोस् त्यो। अनि फेसबुकमा आउनुहुन्छ, तपाईँको आइडीमा गएर चेक गर्नु गाली गरेको मान्छे प्रोफाइलै हुँदैन। हेर्नुहोस्, त्यस्ता समूह निर्माण गरिन्छ। तपाईँहरूलाई थाहा छ किन तपाईँ सञ्चारकर्मी, तपाईँ सिधा पत्रकारिता गर्नुहुन्छ, तपाईँलाई थाहा हुँदैन। हामीलाई किन थाहा हुन्छ भने हामीमाथि प्रहार हुन्छ, अनि हामी त्यसको इन्भेस्टिगेसन गर्छौँ। र अब यो तपाईँ 24 गते मेरो फिल्मको दिन हेर्नु होला, कति मान्छेहरू 11 बजे नै फिल्म झुर भनेर लेख्न रेडी छन्, त्यो पनि मलाई थाहा छ। म फेरि थाक्ने मान्छे होइन, हार्ने मान्छे होइन, तिनीहरूले दुःख पाउँछन्, जसले प्रायोजित गाली गर्छ तिनीहरूले दुःख पाउँछन्।
ओके
र म सरकारसँग नि अनुरोध के गर्छु भने तपाईँको आइडी कार्ड नभइकन, तपाईँको नागरिकता नभइकन कुनै पनि प्रोफाइल खोल्न पाइँदैन, त्यो बन्द गराउनुपर्छ।
ओके।
यो चिज।
ओके, अब पब्लिसिटीको कुरा गरौँ। जुन किसिमले छक्का पन्जामा पब्लिसिटी स्ट्राटेजी तपाईँले बनाउनु भएको थियो होइन, छमाया छपकैमा त्यति स्ट्राटेजी बनाउन सकिराख्नु भएको छैन होइन। विभिन्न ठाउँमा कन्सर्ट गर्नुहुन्थ्यो, नेपाल टुर गर्नुहुन्थ्यो, छुट्टै हिसाबले लानुहुन्थ्यो कि त्यो भनेको एउटा माहौलै अब ए छक्का पन्जा आउँदैछ है भनेर माहौलै क्रिएट गर्नुहुन्थ्यो। तर छमाया छपकैमा त्यो माहौल क्रिएट गर्न सकिराख्नु भएको छैन, कारण के हो?
मलाई यो लाग्छ यो बिच बिचमा भन्ने गीत आएपछि माहौल पुरा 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 भइसक्यो, हाम्रो साइडमा आइसकेको छ।
समय धन्यवाद। त्यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बस्नुभएको छ, जसले छमाया छपकैलाई कुरेर बस्नुभएको छ। स्पेसली तपाईँको टिम भएकोले छमाया छपकैलाई कुरेको छन्, याद गर्नुहोस्। ती दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरा आदरणीय दर्शकहरू जो मेरो हेटर्स पनि हुनुहुन्छ, हेटर्सलाई म के भन्न चाहन्छु भने keep hating me, keep watching Nepali cinema. अनि अब जो रियल दर्शक हुनुहुन्छ, जो समालोचक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रणाम। दसैँ अझै बाँकी छ, हाम्रो दसैँ त सुरु हुँदैछ।
पक्कै पनि।
तपाईँलाई विजयादशमीको अझै शुभकामना, तिहारको शुभकामना। हेरेर नराम्रो लागेको ठाउँमा यो चाहिँ नराम्रो, यो राम्रो भनिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, समय धन्यवाद र चलचित्रको सफलताको शुभकामना।
हस्, thank you very much. तपाईँलाई पनि यो भोइस मेरो दर्शकसँग पुऱ्याइदिनु भएको छ।
दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राष्ट्र बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।